लेखन छात्रवृत्ति प्रोत्साहन कार्यविधि 2083 को प्रस्ताव सम्बन्धी सरोकारवालाहरूसँगको छलफल कार्यक्रमका अध्यक्षता गरिरहनुभएका जितेन्द्र खाँडजी, उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सञ्चार क्षेत्रका अग्रज व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सरोकारवाला निकायका प्रतिनिधिहरू तथा उपस्थित महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। लोकतान्त्रिक शासन प्रणालीमा स्वतन्त्र, जिम्मेवार र व्यावसायिक पत्रकारिता सुशासन, पारदर्शिता, जवाबदेहिता र तथा नागरिक सचेतनाको एक आधार स्तम्भ हो। राज्य र नागरिक बीचको सम्बन्धलाई सुदृढ बनाउन, लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गर्न सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। मध्य प्रदेश सरकारले सञ्चार क्षेत्रको विकास, पत्रकारहरूको क्षमता अभिवृद्धि तथा गुणस्तरीय पत्रकारिताको प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेको छ। पत्रकारिता पेसालाई थप मर्यादित, जिम्मेवार र अनुसन्धानमुखी बनाउन प्रोत्साहन कार्यक्रम आवश्यक रहेका छन्। यस सन्दर्भमा आम सञ्चार प्राधिकरणद्वारा प्रस्तावित प्रदेश पत्रकारिता पुरस्कार अध्ययन तथा लेखन छात्रवृत्ति प्रोत्साहन कार्यविधि 2083 को समय सापेक्ष र महत्त्वपूर्ण पहल हो। पत्रकारिता केवल समाचार सम्प्रेषण माध्यम मात्र नभई समाज परिवर्तन र जनचेतना अभिवृद्धि र लोकतन्त्र सुदृढीकरणको महत्त्वपूर्ण साधन पनि हो। पत्रकारहरूको मनोबल वृद्धि, उत्कृष्ट कार्यको सम्मान, अनुसन्धानमूलक पत्रकारिताको प्रवर्धनको लागि पुरस्कार, छात्रवृत्ति र प्रोत्साहन कार्यक्रमले सकारात्मक योगदान पुर्याउने विश्वास लिएको छु। यस कार्यविधिको निर्माण प्रक्रियामा पत्रकार महासंघ, सञ्चारकर्मी, सञ्चार विज्ञ, शैक्षिक क्षेत्र तथा अन्य सरोकारवालाहरूको सुझाव र अनुभवलाई समेट्नु आवश्यक रहेको छ। आजको छलफलबाट प्राप्त सुझावहरूले कार्यविधिलाई अझ प्रभावकारी, व्यावहारिक र समावेशी बनाउन मद्दत पुग्ने अपेक्षा गरेको छु। मध्य प्रदेश सरकारले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र जिम्मेवार पत्रकारिताको संरक्षण तथा प्रवर्धनमा सधैँ प्रतिबद्ध रहेको कुरा यस अवसरमा पुनः व्यक्त गर्न चाहन्छु। साथै सञ्चार क्षेत्रको संस्थागत विकास र पत्रकारहरूको पेसागत सुरक्षा तथा क्षमता अभिवृद्धिका लागि आवश्यक नीतिगत, कार्यक्रमगत सहयोग निरन्तर रहने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा म यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरी सञ्चार क्षेत्रको विकासमा सकारात्मक पहल गरेकोमा आम सञ्चार प्राधिकरण मध्य प्रदेशलाई धन्यवाद व्यक्त गर्दछु। साथै।